नमस्कार, म सिङताम नगर पञ्चायतको प्रेसिडेन्ट सुरेश तामाङ अनि मेरोसँग मेरो एकदम सफाइ मित्र म्याडम तारा प्रधानज्यू हुनुहुन्छ, हाम्रो सुपरभाइजर। नगर पञ्चायत टिमै छ हामी है। हामी फर्स्ट अफ अल त सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेजीलाई धन्यवाद दिन चाहन्छु, किनभने जब एसकेएम सरकार आयो 19मा, तबदेखि यो सिक्किम स्वच्छता एवार्ड भन्ने सुरु भएको हो र हामीले एवार्ड थापेको यो चौथोपल्ट हो। हामी योभन्दा अगाडि पनि एकपल्ट सेकेन्ड भएको थियौँ, दुईपल्ट थर्ड भएको थियौँ र यो फोर्थ टाइम हो। र म सम्पूर्ण मेरा सिङताम नगर पञ्चायतका सफाइ मित्र, हाम्रो सुपरभाइजर अनि हाम्रो युडिडीका एडमिनिस्ट्रेसन डाइरेक्टर, सेक्रेटरी साहब सबलाई म धन्यवाद दिन चाहन्छु। विशेष उहाँहरूकै एउटा कोसिसले, पहलले हामी एवार्ड जित्न सफल भयौँ। र हामीले विशेष विशेष गरेर हाम्रो क्षेत्र विधायक एमबी दाहालज्यूले जहिले पनि भन्नुहुन्छ है, सिङताम बजार सफा राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ भनेर। र यही कुरा उहाँको कुरालाई हामीले फलो गर्दा गर्दै हामी लास्ट इयर थर्ड भएको थियो र यसपालि हामी सेकेन्ड हुन सक्षम भयो। म सर्वप्रथम त हाम्रो क्षेत्र विधायकलाई जहिले पनि हामीलाई इन्करेज गरिदिएकोमा अनि हामीलाई मोटिभेट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यसपालि दुईवटा एवार्ड चाहिँ, एउटा एवार्ड नगर पञ्चायतले यो आफ्नो एरियालाई सफा राखेकोमा पाएको हो, अर्को एवार्ड हाम्रो बेस्ट सफाइ मित्र है, जसले राम्रो काम गर्छ, सालभरि गर्छ। हामीलाई खालि केवल मुखले अराउने मात्र हो नि, उहाँहरूले हातले गर्ने र उहाँलाई पनि एउटा हाम्रो सफाइ मित्र तारा म्याडमलाई पनि यसरी एवार्ड दिएको छ सरकारले। यसमा हामी बहुत बहुत आभारी अनि खुसी छौँ। एकदम बधाई छ है, तपाईँहरू फर्स्ट हुनुभयो, रम्फू नगर पञ्चायतलाई बधाई छ। उहाँको हार्डवर्कले, उहाँको कोसिसले उहाँहरू फर्स्ट हुनुभएको छ र जोरथाङ थर्ड भएको छ र हामी सेकेन्ड भएका छौँ। सम्पूर्णलाई नै एकदम बधाई छ है। र विशेष गरेर म सिङताम नगर पञ्चायतका एमइओ श्री उज्जवल पाण्डे साहब अनि हाम्रो जेई तथा नोडल अफिसर करिश्मा रिजाललाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँहरूको इनोभेटिभ आइडियाले, उहाँको सहयोगले हामी सिङताम नगर पञ्चायत यो एवार्ड जित्न सफल भएका छौँ। धन्यवाद।